सत्ता सहयात्री दल नेपाली कांग्रेसले सरकारप्रति असन्तुष्टि जनाउँदा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार सञ्चालनमा सकस पर्दै गएको छ। सत्तारूढ नेपाली कांग्रेसका नेताहरूले सार्वजनिक रूपमै सरकारले काम गर्न नसकेको बताइरहेका छन्। कांग्रेसका दुई महामन्त्री नेता शेखर कोइराला साथै संस्थापन समूहकै एनपी साउद, प्रकाश शरण महत लगायतका नेताहरू सरकारको काम कारवाहीप्रति असन्तुष्टि पोखिरहेका छन्। गठबन्धन दलबीचका समस्या सुल्झाउन बनाइएको उच्चस्तरीय राजनैतिक संयन्त्रमाथि नै अहिले प्रश्न उठेको छ। संयन्त्रमा रहेका कांग्रेस महामन्त्री गगन थापा बैठकमा जाँदैनन् भने संयन्त्र खारेजीको प्रस्ताव नै आएको छ। कांग्रेस नेताहरूले दोष जति सबै प्रधानमन्त्रीको थाप्लोमाथि थोपर्ने गरेको भन्दै एमालेका नेताहरूले असन्तुष्टि जनाएका छन्। कांग्रेसभित्रको आन्तरिक गुटगट समस्याले राष्ट्रिय राजनीतिमा असर पुर्याउन नहुने एमाले नेताहरूको तर्क छ। कांग्रेसभित्र समस्या भए पार्टीको सभापतिसँग बसेर छलफल गर्नुपर्ने, सरकारमा समस्या भए संयन्त्रमा बसेर छलफल गर्नुपर्ने भन्दै बाहिर विषय छर्दै नहिँड्न एमाले नेताहरूले सुझाव दिएका छन्। यता प्रतिपक्षी दलहरू सरकारमा जान दाउ हेरेर बसेका छन्। कांग्रेस वा एमाले जसलाई मनाएर भए पनि सरकारमा जाने प्रमुख विपक्षी माओवादी केन्द्रको आकांक्षा छ। गभर्नर र कुलमान प्रकरणमा कांग्रेस एमालेको भिन्न मत छ। भ्रष्टाचार र ठगी मुद्दामा पक्राउ पुर्जी जारी भइसकेका एमाले लुम्बिनीका सांसद विष्णुप्रसाद पन्थीहरूलाई सत्ताको आडमा उन्मुक्ति मिलिरहेको छ। यस्ता विषयका कारण सरकारले लिएको सुशासन र स्थायित्वको नाराको खिल्ली उडेको छ।
काङ्ग्रेसी जनहरूको दुईटा भूमिका छ अहिले। एमाले हाम्रो प्रतिस्पर्धी भएको हुनाले यो सरकारले सरकारमा नभएका साथीहरू, पार्टीमा भएका साथीहरूले सरकारका गलत कामको चाहिँ विरोध गरेर सरकारलाई सुधार गर्नेतिर लाग्नुपर्छ। किनभने दुई तिहाईको सरकारले डेलिभरी दिन सकेन, जनताको विश्वास जितेन, हामी राजनीतिक चङ्गुलमा फस्छौँ फेरि। र सरकारभित्र भएका साथीहरूले सरकारलाई सफल बनाउनुपट्टितिर लाग्नुपर्छ। त्यसकारणले नेपाली काङ्ग्रेसको आदरणीय सभापतिजीले चाहँदासम्म र केपी ओलीले पनि चाहनु पर्यो, दुवैतिरको ताली त बज्नु पर्यो, उहाँहरू दुईजनाले चाहँदासम्म यो सरकार केही पनि हुँदैन। सरकारमा सत्तामा सहभागी हुँदाहुँदै पनि काङ्ग्रेसकै भित्र जुन शेखर कोइरालाको जुन अवधारणा छ, प्रिन्सिपल छ, बाहिर भएको काङ्ग्रेसले चाहिँ सरकारका गल्ती औँल्याइदिनुपर्छ है भन्ने अवधारणा अनुसार हामीले विरोध गरेका छौँ। जुन यो कम्युनिस्ट पार्टीमा नर्मल होइन, प्रचण्डजीको पार्टीमा पनि होइन, प्रधानमन्त्रीजीको पार्टीमा पनि होइन।
एकातिर सरकार सञ्चालनमा प्रधानमन्त्री ओलीलाई सकस परेको छ भने अर्कोतर्फ पार्टीको नेतृत्व सम्हाल्न त्यत्तिकै हम्मे हम्मे परेको छ। पार्टीभित्र आफू विरुद्धको अन्तर्विरोध साम्य पार्न 10 महिना अघि ओली कांग्रेससँग मिलेर सत्तामा पुगेका थिए। अहिले पनि एमाले भित्रको एउटा समूह ओलीलाई नेतृत्वबाट पन्छाएर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी नेतृत्वमा स्थापित गर्न लागि परेको छ। सरकार सञ्चालनमा सकस झेलिरहेका ओलीलाई पार्टीको नेतृत्वबाट पनि पन्छाउने पार्टीभित्रकै एउटा पंक्तिको आकांक्षा छ।
उहाँ एउटा संवैधानिक जिम्मेवारीमा पुग्नु भएको पार्टीमा त धेरै मान्छेको आवश्यकता हुन्छ नि। पार्टी त सङ्ख्या बढाउनु पर्यो, नेतृत्वमा कुशल व्यक्तिहरूको आवश्यकता पर्यो, राष्ट्रिय छवि भएका व्यक्तित्वहरूको उपस्थितिको त जरुरी हुने नै भयो। तर आउने कि नआउने भन्ने जो तपाईँले चाहिँ अन्तिम अथोरिटी भन्छ कि उहाँ नै हो। अब राजनीतिमा उहाँलाई नआउनका निम्ति कुनै नियम कानुन संविधानले रोकेका छैन, तँलाई राजनीतिमा आउन पाउँदैनस् भनेर।
चारैतिरबाट पेलिँदै गएका ओली भने हत्तपत्ती नेतृत्वबाट नपन्छिने सुरमा छन्। ओली अझै 20-25 वर्ष आफै पार्टीको नेतृत्व गर्ने दावी गरिरहेका छन्। यद्यपि पार्टीभित्र तल्लो तहबाट जरा गाड्दै आएको गुटगत राजनीतिले ओलीलाई अझै 2 दशकसम्म नेतृत्वमै बसिरहन भने नदिने राजनीतिका जानकारहरूको टिप्पणी छ।